नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बाँकेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप, 42 जना घाइते, 6 जनाको अवस्था गम्भीर। प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न समाजवादी मोर्चाको अपिल। मोर्चा सरकारमा जाने टेको नभएको दाहालको प्रश्नोक्ति।
यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो।
बीआरआईले आर्थिक वृद्धिको नयाँ ढोका खोल्ने सभामुखको भनाई। बीआरआई नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण हुने खनालको दावी।
Future development of cooperation between our.
काठमाडौँमा उपभोक्ता अदालतको शुभारम्भ, गुणस्तरीय वस्तु र सेवामा न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको राउतको भनाई। कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन। अमेरिकी राष्ट्रपति ट्रम्पको आह्वानप्रति सहानुभूति व्यक्त। नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर सिटी र काठमाडौँ रेजर्स भिड्ने। र पाँचौं मेचीनगर गोल्ड कपको उपाधि चर्च बोइजलाई आयोजक काकरभिट्टा 1-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ बालगृहमा झडप सम्बन्धी प्रसङ्गबाट। बाँकेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच भएको झडपमा 42 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। झडप नियन्त्रणमा लिने क्रममा 3 जना प्रहरी पनि घाइते भएका छन्। घाइते भएका 42 जनाको नेपालगञ्जमा उपचार भइरहेको छ। उनीहरूमध्ये टाउकोमा चोट लागेका 6 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। झडपका क्रममा सुधार केन्द्रभित्र आगजनी समेत गरिएको छ। बालबन्दीहरूले आफू बस्ने लत्ता कपडा, भाँडाकुँडा र फर्निचर आगजनी गरेका थिए। बाल सुधार गृहमा गैराती सुरु भएको विवाद दुई पक्षबीचको झडपमा परिणत भएको प्रहरीले जनाएको छ। बालबन्दीहरूले सुधार गृहको तल्लो तलामा आगजनी गरेर ध्वस्त बनाएका छन्। अहिले बालगृहको अवस्था सामान्य भइसकेको प्रहरीले जनाएको छ। बाल सुधार गृहमा 255 बढी बालबन्दी रहेका छन्। झडप हुँदा बाहिर निक्लेका 270 जना भन्दा बढी बालक सुधार गृहमा नै फर्किएका छन्। बाहिर निस्किएकाहरूले आसपासका पसलमा लुटपाट समेत गरेको प्रहरीले जनाएको छ। होली मनाउने विषयलाई लिएर दुई पक्षबीच हिजो दिउँसो विवाद भएको र राति अर्को पक्षले सुतेका बेला एक्कासी खुकुरीले आक्रमण गरेको सुधार गृह प्रशासनले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा आफूलाई सरकारमा जाने टेकुका रूपमा निर्माण नगरिएको बताएका छन्। शनिबार ललितपुरमा मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दाहालले आफ्नो लागि समाजवादी मोर्चाको टेको बनाइयो भन्ने कुरा सही नभएको बताएका हुन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले एकपटक जनतासँग आत्मसमीक्षा गर्न आवश्यक रहेको स्पष्ट पारे। समाजवादी मोर्चाको कार्यक्रम राजावादीहरूको प्रदर्शनको जवाफ र कम्पनको कुरा नभएको दावी समेत गरे।
दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर अझ मैले भनेको छु, यो जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ। जनताको मनमा यी प्रश्न छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुँजीवादको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताए। उनले सामन्तवादी व्यवस्थामा जाने कुरा सह्य नहुने चेतावनी पनि दिए। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग, तपस्या, बलिदान नगरी देशलाई लुट्ने काम मात्रै गरेको आरोप समेत लगाए।
व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन।
अग्रगाउँतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको दावी गरे।
हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छ सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरणसहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित लेख्नु राम्रो हुन्छ।
महासचिव चन्दले माओवादीहरूलाई मात्र नभई समाजवादीहरूलाई पनि एक ठाउँमा राखेर अघि बढ्न छलफल भइरहेको बताए। समाजवादी मोर्चाले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्नको लागि एकजुट हुन जनसमुदायलाई अपील गरेको छ। शनिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा मोर्चाले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न सम्पूर्ण देशभक्त, गणतन्त्रवादी शक्ति र जनसमुदायलाई अपील गरेको हो। मोर्चाले चैत्र 15 गते गणतन्त्रको पक्षमा काठमाडौँमा हुने प्रदर्शनमा सहभागिता जनाउन पनि सबैलाई आग्रह गरेको छ। मोर्चाले राज्य सत्ताको बागडोर सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण जनतामा निराशा पैदा भएको आरोप पनि लगाएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश र जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। 3।
मोर्चाले भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त रहेको पनि जनाएको छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित रहेको आरोप मोर्चाको छ। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित belt and road initiative BRI र नेपाल चीन सहकार्य सम्बन्धी काष्ठमण्डप डायलग कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी BRI अन्तर्गतका नयाँ परियोजनाहरूलाई पनि प्राथमिकता दिनुपर्ने बताए। सभामुख घिमिरेले BRI नेपालका लागि केवल पूर्वाधार विकासको माध्यम मात्र नभई आर्थिक वृद्धिका नयाँ ढोकाहरू खोल्ने अवसरको रूपमा लिनुपर्ने पनि स्पष्ट पारे।
असल मित्र र निकट छिमेकीको रूपमा नेपालले चीनको प्रगतिमा गौरव गर्नुको साथै बृहत आर्थिक साझेदारी मार्फत चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहन्छ। यस सन्दर्भमा नेपालको विकास प्रयासमा रहेको चीनको साथ, सहयोग र सहकार्यले हामी उच्च प्रशंसा गर्न चाहन्छौँ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले BRI नेपालका लागि महत्त्वपूर्ण प्रगति र समृद्धि हासिल गर्ने अवसर भएको बताए। उनले पूर्वाधार विकास, सम्पर्क सञ्जाल विस्तार लगायतमा BRIले अभूतपूर्व अवसर प्रस्तुत गर्ने दावी गरे।
You all will keenly participate in the today session, make a maximum contribution to bring a conclusion about this great project and gain valuable knowledge through the debate and insights from the Kasthamandap Dialogue Series First, which will provide a guideline for the future development of cooperation between our two countries, Nepal and China.
नेपालका लागि चिनिया राजदूत छन सङले पूर्वाधार, सूचना प्रविधि, औद्योगिकीकरण, नवप्रवर्धन र नवीनतम ज्ञानको खोज अनुसन्धानमा गरिरहेको प्रगतिका बारेमा जानकारी दिँदै नेपालको विकास प्रयासमा चीन सदैव सकारात्मक रहेको बताए।
It is our duty to start working. It is our duty to embrace Chinese technology, Chinese market, Chinese wisdom, Chinese initiatives, including BRI, because that will bring a more bright future for Nepal and for Nepal's economy.
डायलग अन्तर्गत नेपालमा बीआरआई कार्यान्वयन अवसर र चुनौती लगायत विषयमा नेपाल र चीनका व्यवसायी, प्राध्यापक लगायतले छलफल गर्ने कार्यक्रम छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले व्यवसायी र उपभोक्ताबीच सन्तुलित न्याय प्रदान गर्ने कार्यक्षेत्र र विशेष जिम्मेवारी उपभोक्ता अदालतको हुने बताएका छन्। शनिबार काठमाडौँमा उपभोक्ता अदालतको उद्घाटन गर्दै उनले उपभोक्ता अदालतले सुरुवातमा स्थापित गर्ने न्यायिक कवचले उपभोक्ताको अधिकार संरक्षण गर्ने कुरालाई आत्मसात गर्नुपर्ने पनि बताए। प्रधान न्यायाधीश राउतले उपभोक्ता अधिकारलाई वस्तु तथा सेवाको गुणस्तरीय मापनमा कानुनी औजारको रूपमा लिनुपर्ने पनि स्पष्ट पारे।
One who pays must be repaid, अर्थात् जसले उचित मूल्य तिरेको छ उसको मूल्यको सुनिश्चितता हुनै पर्छ। न्यायको सामान्य मान्यताले पनि यही कुराको माग राख्दछ। वस्तु र सेवाको गुणस्तरीयताको बारेमा पनि यो विद्युत समुदायको म ध्यान आकृष्ट गर्न चाहन्छु।
प्रधान न्यायाधीश राउतले पीडित आम सर्वसाधारणले क्षतिपूर्ति दावीको लागि आउन सक्ने गरी ऐनमा गरिएका विभिन्न व्यवस्था महत्त्वपूर्ण रहेको पनि बताए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सेवा बजारमा सरकारले गरेको अनुगमनले उपभोक्ता अधिकार संरक्षणमा महत्त्वपूर्ण सहयोग पुगेको दावी गरे।
उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ।
मन्त्री भण्डारीले उपभोक्ता अदालतले उपभोक्ता अधिकारलाई संस्थागत गर्नुपर्नेमा जोड दिए। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उपभोग्य वस्तुहरूको गुणस्तर परीक्षणका लागि सीमा नाकामा ल्याबको स्थापना गर्नुपर्ने बताए।
त्यसकारण ल्याबको स्थापना गर्नु सीमा नाकाहरूमा अति आवश्यक रहेको छ। यसको विषयमा पनि हामी सोचौँ र ल्याबको स्थापना गरौँ। नत्र अधिकांश सब्जीहरू, तरकारीहरू, फलफुलहरू बाह्य मार्केटबाट आउँदाखेरि भोलिको दिनमा कसलाई पनिसमेन्ट गर्ने, कहाँबाट चाहिँ हामी जरिवाना असुल गराउने, यो एउटा च्यालेन्जको विषय आउन सक्छ।
सभापति खानले सीमा नाकामा ल्याब नहुँदा कहाँबाट कस्तो गुणस्तरको वस्तु आयात भयो भन्ने थाहा नहुने भन्दै उपभोक्ताको स्वास्थ्यमा असर परिरहेको उल्लेख गरे। उनले संवैधानिक हक अन्तर्गत उपभोक्ता अदालत स्थापना भएकाले तिनै तहका सरकारले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी अनुसार काम गर्नुपर्नेमा पनि जोड दिए। प्रतिनिधि सभाले प्रतिस्थापन विधेयकलाई सदनमा नै छलफल गरेर अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको शनिबार बसेको बैठकले अध्यादेशका प्रतिस्थापन विधेयकलाई प्रतिनिधि सभाको बैठकमा छलफल र निर्णयार्थ पेश गर्ने कार्यतालिका बनाएको हो। चैत्र 4 र 7 गते बस्ने बैठकले सबै प्रतिस्थापन विधेयक पास गरेर राष्ट्रिय सभामा पठाउने भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकले चैत्र 4 गतेदेखि 15 गतेसम्मको कार्यतालिका पनि बनाएको छ। प्रतिस्थापन विधेयकका साथै नियमित प्रक्रियाबाट आएका सबै विधेयक पारित गर्ने प्रतिनिधि सभाको योजना छ।
हामीले प्रतिपक्षको हिसाबमा खेल्नुपर्ने सबै भूमिका खेलेका छौँ। अब त्यो पर्सि कसरी त्यो प्रस्तुत हुन्छ र कसरी छलफल हुन्छ त्यसले निर्धारण गर्छ। होइन, अब एउटा त यस्तो छ, अब सरकार त फेरि अविच्छिन्न हुन्छ। सरकारले गरेका कामहरूलाई त्यो पनि विशेष दलगत रूपमा हेरिरहनु पनि जरुरी हुँदैन। हामीले भनेका कतिपय संशोधनहरूले उहाँले स्वीकार्ने कुरा पनि छ। फेरि अध्यादेशको प्रतिस्थापन भएन भने त यो सबै कुराहरू नै त्यसले त्यो गाम्भीर्यतालाई चाहिँ नि फेरि हामी प्रतिपक्षमा छौँ भन्नुको अर्थ राष्ट्रकै लागि हो नि त।
सरकारले त समयमै उसले चाहिँ दर्ता गरेर पठाइसक्यो हो। अब पार्लियामेन्ट्री प्रोसेसमा समयमा बैठक यो बिचको चाडबाडले गर्दा पनि बस्न सकेन, केही कारणले हामीलाई ढिलो भयो, त्यो चापमा परेको सत्य हो। त्यस कारणले गर्दा राष्ट्रिय सभाले पनि सरकारले पठाएको बिजनेस प्रतिनिधि सभाबाट हाउसबाट पारित गरेर पठाएको विधेयक समय अलिकति इनफ भएन होला, तर पनि 10-11 दिन प्राप्त गरेको बिचमा उसले आफ्नो हातमा आएको बिजनेसलाई चाहिँ राफसाफ गरेर पठाउँछ भन्ने हामीले सामान्यतः विश्वास गर्छौँ।
प्री बजेट छलफल त गर्नै पर्यो, त्यो त तपाईँलाई चाहिँ के छ भनेदेखि वैधानिक व्यवस्था हो, त्यसलाई क्रस गरेर जान सक्ने अवस्था त रहँदैन। तर प्री बजेट कति कारगर हुन्छ, त्यो कति चाहिँ के छ भने उपयोगी हुन्छ भन्ने कुरा फेरि अर्को विश्लेषणको पाटो होला। तर त्यो त के छ भनेदेखि हाम्रो वैधानिक काम भएको हुनाले त्यो त गर्नु पर्यो।
सरकारले चालु अधिवेशन बोलाउनु केही दिन अघि गत पुस 29 गते चारवटा अध्यादेश र माघ 2 गते एउटा अध्यादेश ल्याएको थियो। सरकारले अध्यादेश ल्याएपछि बस्ने संसदको पहिलो बैठकमा पेश हुने र त्यसको 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट पास गरी राष्ट्रपतिबाट लाल मोहर लागिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई राष्ट्रिय सभामा टेबल गर्ने अवस्था नै नबनेपछि फिर्ता दिएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजावादीहरूको गतिविधि बढे पनि राजतन्त्रको बारेमा कुरा गर्नुको कुनै अर्थ नरहने बताएका छन्। शनिबार नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा मन्त्री सिंहले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सङ्घर्षबाट प्राप्त भएकाले राजा ल्याउने कुरा स्वीकार्य नहुने बताएका हुन्। उनले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भ्रमपूर्ण खबर सम्प्रेषण भइरहेकाले जनतामा निराशा पैदा भएको दावी समेत गरे। उपप्रधानमन्त्री सिंहले सरकारले जनताको चाहना अनुसार काम गर्नेमा शङ्का नगर्न आग्रह समेत गरे।
आम जनतामा यो निराशा अझ बढाउने खालका जो समाचारहरू चाहिँ प्रेषित भइरहेको छ, त्यसबाट चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ यसलाई चाहिँ अलि राम्रो चाहिँ बुझ्नु पर्यो। यो अधिकार जुन प्राप्त गरेको अधिकार यो चाहिँ इमोसनमा आएर, यो आवेशमा आएर हामीले चाहिँ जथाभावी बोल्न थाल्यौँ, गर्न थाल्यौँ भने प्राप्त गरेको अधिकार पनि त जान सक्छ।
उपप्रधानमन्त्री सिंहले विगतको सरकारले गर्न नसकेको काम वर्तमान सरकारले अगाडि बढाएको दावी पनि गरे। वर्तमान सरकारले पूर्व पदाधिकारीहरूको सेवा सुविधा बढाउन खोजेको भन्ने खबरमा कुनै सत्यता नरहेको बताएका छन्। शाक्यमुनि बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्रमा गम्भीर लापरवाही गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम तयारीमा रहेको तिलौराकोटमा लुम्बिनी विकास कोषका कर्मचारीकै मिल्यो मतोमा भारतबाट छिरेका 270 जना थाइल्यान्डका भिक्षुहरूलाई टेन्ट गाडेर बास बस्न स्वीकृति दिएको हो। भारतको बोधगयाबाट भारतीय ट्राभल एन्ड टुर्स कम्पनीले शुक्रबार बेलुकी 5वटा बसमा ल्याइएका 270 थाई भिक्षु पर्यटकलाई तिलौराकोट दरबार क्षेत्रमा टेन्ट लगाएर बास बसालेको छ। लुम्बिनी विकास कोषकै निर्देशनमा दरबारको पुरातात्विक सम्पदामाथि टेन्ट गाडेर सुताइएको हो। यस्ता खाले अवैध गतिविधिहरूले विश्व सम्पदा सूचीमा सूचीकृत हुन लागेको तिलौराकोट दरबार क्षेत्रको अस्तित्व नै सङ्कटमा पर्न सक्ने भन्दै स्थानीय नागरिक अगुवाहरू चिन्तित बनेका छन्। लुम्बिनीपछि तिलौराकोट नेपालका बौद्ध धार्मिक सम्पदा मध्येको महत्व पुरातात्विक स्थल हो। भारतीय टुर एन्ड ट्राभलले ल्याएका भिक्षु पर्यटकलाई कोषकै दबावमा भारतका दरबारका प्राचीन संरचनामाथि सुत्न दिएपछि स्थानीय आक्रोशित भएका छन्। थाई पर्यटक भिक्षुहरूले दरबारभित्र बस्ने गरी भान्से, खाद्यान्न, पानी, जुस तथा अन्य आवश्यक सामग्री भारतबाटै ल्याएका थिए। उनीहरूले दरबार परिसरभित्रै खाना पकाएर खाएको बताइन्छ। लुम्बिनी परिसरमा बिहारका नाममा होटलहरू सञ्चालन भए जस्तै तिलौराकोट दरबार क्षेत्रमा पनि टेन्ट लगाएर रात्रिवास बसाल्ने परिपाटी लुम्बिनी विकास कोषले गर्न थालेको भन्दै तौलीहवा क्षेत्रका स्थानीय होटल व्यवसायीहरूले विरोध गरेका छन्। जनकपुर धाममा उल्लासपूर्ण रूपमा होली पर्व मनाइएको छ। स्थानीयवासीहरूले एकअर्कालाई रङ लगाएर र खुसी साटासाट गरेर होली मनाएका हुन्। होलीका अवसरमा मानिसहरूले विविध रङहरू एक अर्कामाथि हालेर पर्वलाई रमाइलोका साथ मनाउने गरिन्छ। होली पर्व धार्मिक सीमाभन्दा पर गई उत्साह र सद्भावको रूपमा आपसमा मनाइने गरिन्छ। तराईका अन्य जिल्लाहरूमा होली शुक्रबार नै सम्पन्न भए पनि जनकपुर धाममा भने एक दिन ढिलो गरी मनाइने गरिन्छ। मिथिला मध्यमा परिक्रमा उत्सव सकिएको भोलिपल्ट जनकपुर धाममा होली मनाउने परम्परा छ। होलीका अवसरमा विभिन्न स्थानहरूमा मटकाफोर, जोगिरा गायन जस्ता परम्परागत कार्यक्रमहरू आयोजना गरिएका छन्। विशेष रूपमा मनाइने जनकपुर धामको होली हेर्न देश विदेशका पर्यटकहरू पनि ठूलो सङ्ख्यामा आउने गर्दछन्। हरेक वर्ष होली पर्वको अवसरमा जनकपुर धामको मिथिला नाट्यकला परिषदले प्रदान गर्ने महामूर्खको उपाधि यस वर्ष मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरिएको छ। जनकपुर धामको राम मन्दिर पार्कमा आयोजित एक विशेष समारोहका बीच मुख्यमन्त्री सिंहलाई महामूर्ख 2081 घोषणा गरिएको हो। मिथिला नाट्यकला परिषदले जनकपुर धाममा आयोजना गरेको महामूर्ख सम्मेलनमा मधेस प्रदेशको स्वास्थ्यका क्षेत्रमा सुधारका लागि चलेको कदमको सराहना गर्दै मुख्यमन्त्री सिंहलाई महामूर्खको उपाधिबाट सम्मानित गरिएको हो। सिंहलाई विशेष प्रकारको व्यङ्ग्यात्मक माला तथा टोपीसहित जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले सम्मान गरे। यसैगरी प्रसिद्ध साहित्यकार गीतकार सियाराम झा सरसलाई पटमूर्खको उपाधि प्रदान गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका उपप्रमुख किशोरी शाहलाई हराशङ्ख, प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार साहित्यकार तथा वरिष्ठ पत्रकार रामरिजन यादवलाई ढोराहा शङ्करको उपाधिले सम्मानित गरिएको छ। काठमाडौँको तिनकुनेमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। रा 1 ख 2622 नम्बरको टिप्परले प्र 302003 प 6245 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा काभ्रेको पनौती नगरपालिका 11 का सुकराम तामाङको मृत्यु भएको हो। घाइते रमेश तामाङको उपचार भइरहेको प्रहरीले जनाएको छ। टिप्परले आज बिहान 4:30 बजे तिनकुनेको गैरी गाउँ स्थित पेट्रोल पम्प अगाडिको सडकमा मोटरसाइकललाई ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट सुकराम र रमेश घाइते भएका थिए। उनीहरूलाई उद्धार गरी ट्रमा सेन्टरमा पुर्याइएको थियो। उपचारकै क्रममा एकजनाको मृत्यु भएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। ठक्कर दिने टिप्परका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप, 42 जना घाइते, 6 जनाको अवस्था गम्भीर। प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न समाजवादी मोर्चाको अपिल। मोर्चा सरकारमा जाने टेको नभएको दाहालको प्रश्नोक्ति।
यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो।
बीआरआईले आर्थिक वृद्धिको नयाँ ढोका खोल्ने सभामुखको भनाई। बीआरआई नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण हुने खनालको दावी।
Future development of cooperation between our
काठमाडौँमा उपभोक्ता अदालतको शुभारम्भ, गुणस्तरीय वस्तु र सेवामा न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको राउतको भनाई। कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन, अमेरिकी राष्ट्रपति ट्रम्पको आह्वानप्रति सहानुभूति व्यक्त। नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा ललितपुर सिटी र काठमाडौँ रेजर्स भिड्ने। र पाँचौं मेचीनगर गोल्ड कपको उपाधि चर्च बोइजलाई आयोजक काकरभिट्टा 1-0ले पराजित। अब बाँकी खबर। नेपाली कङ्ग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले आफू विरुद्ध सरकारी जग्गा कब्जा गरेको भन्ने आरोप प्रमाणित गरेर देखाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूलाई चुनौती दिएका छन्। फागुन 28 गतेको प्रतिनिधि सभा बैठकमा रासपाका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजुको सरकारी जग्गा कङ्ग्रेस नेताले कब्जा गरेको आरोप लगाएका थिए।
स्थानीय साथीहरूले यो विषयमा यो हार्दिक क्षमा माग्दै म तपाईँलाई के अनुरोध गर्न चाहन्छु हुनुहुन्छ, साइलामा अर्गन आउँदै हुनुहुन्छ। मैले विशेष गरी
सोही विषयप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको र आधार र प्रमाण बिना रासपा सांसदहरूले बदनियतपूर्ण तरिकाले लान्छना लगाएको उनको भनाइ छ।
सहायता छ र उहाँले आगामी दिनमा उहाँको
नेता केसीले रासपा सांसदद्वयले आफ्नो चरित्र, साख प्रतिष्ठामाथि गरेको प्रहारलाई लिएर कानुनी उपचारको बाटो लिने चेतावनी समेत दिए।
यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु। म मेयरले साहबले नि भनिसक्नुभयो, स्थानीय साथीहरूले नि भनिसक्नुभयो, म समन्वय सहयोग गरेर अगाडि बढ्न तयार छु, म गर्छु नै। तर अब कहाँनिर गर्छु भन्दाखेरि त्यो 62, 63, 61 नम्बरको कितामा जे उल्लेख भएको छ त्यही अनुसार मात्रै अब सम्झौता गर्छु।
नेता केसीले आफूले कानुन विपरीत कुनै काम नगरेको दावी पनि गरे। उनले सडकका लागि छुट्याइएको किता नम्बर 63को सरकारी जग्गा सरकारकै नाममा रहेको र किता नम्बर 62 आफ्नो नाममै रहेको जानकारी दिए।
विश्व उपभोक्ता दिवस बागलुङमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। पर्यटन तथा घरेलु उद्योग कार्यालय बागलुङको आयोजनामा विश्व उपभोक्ता संरक्षण दिवस स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ता संरक्षणको दिगो आधार भन्ने नाराका साथ मनाइएको छ। वर्षेनी मार्च 15 तारिकका दिन विश्व उपभोक्ता दिवस मनाउँदै गर्दा तत्कालीन अवस्थादेखि अहिलेसम्म हरेक नागरिकले आफ्नो उपभोग अधिकारको बारेमा भने चुनौती खेप्न बाध्य छन्। अहिले पनि डिलरहरूले बजारमा सामान पठाउँदा आफ्नो मनोमानी गर्दा उपभोक्ता मर्कामा पर्ने गरेका छन्।
सबैमा अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आफ्नो उपभोग्य अधिकार सुनिश्चित गर्न सर्वप्रथम स्वयं जागरुक हुनुपर्ने भए पनि अहिलेसम्म त्यो हुन नसक्दा दिनहुँ लाखौं उपभोक्ता आफ्नो अधिकारबाट वञ्चित हुँदै आएका छन्। महोत्तरीको लोहारपट्टीमा रेलवे सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीले स्थानीय किशोरीलाई दुर्व्यवहार गरेको आरोप लागेको छ। लोहारपट्टी 4 पिपराडी स्थित रेलवे सुरक्षा बेस क्याम्पका सहायक सशस्त्र प्रहरी नायब निरीक्षक धर्मेन्द्र महतोमाथि स्थानीय किशोरीलाई दुर्व्यवहार गरेको आरोप लागेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। शुक्रबार बिहान 9 बजे किशोरीलाई महतोले दुर्व्यवहार गरेको भन्दै स्थानीयले रेलवे सुरक्षा बेस क्याम्प घेराउ गरी तोडफोडको प्रयास गरेपछि स्टेसन परिसर केही बेर तनावग्रस्त बनेको थियो। स्थानीयले बेस क्याम्प घेराउ गरेपछि महतोलाई नियन्त्रणमा लिएर अनुसन्धानको लागि नेपाल प्रहरीलाई बुझाइएको जलसागर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गण हेडक्वार्टर महोत्तरीका सशस्त्र प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्टले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मुकुमलुङमा फागुन महिनामा 13 लाख रुपियाँभन्दा बढी भेटी रकम सङ्कलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार फागुन महिनामा दर्शन गर्न पुगेका भक्तजनले चढाएका 13,03,500 रुपियाँ भेटी सङ्कलन भएको हो। पाथिभरामा सङ्कलित भेटी रकम जिल्लामा रहेका विभिन्न बैङ्कमा जम्मा गर्ने गरिएको छ।
विवादको कारणले पनि दर्शनार्थीहरू कम हुनुभएको छ भने दर्शनार्थीहरूको कम सँगसँगै भेटीपाती पनि कम सङ्कलन भएको छ भने अघिल्लो वर्ष चाहिँ अलिक बढी 55 लाख भन्दा बढी हामीले चाहिँ भेटीपाती सङ्कलन गर्न चाहिँ अघिल्लोको चाहिँ अगाडिको रकमहरू भेटीपातीहरू पनि मौजुदा रहेकोले त्यसलाई पनि हामीले जम्मा गरेको कारण बढी देखिएको हो।
गएको माघ महिनामा 24,01,500 रुपियाँ भेटी रकम सङ्कलन भएको थियो। समितिले प्रत्येक महिनामा सङ्कलन तथा गणना हुने भेटी रकम सार्वजनिक गर्दै आएको छ। यता फागुन महिनामा 7,428 जना भक्तजनले पाथिभराको दर्शन गरेको पनि समितिले जनाएको छ। 3,794 मिटर उचाइमा रहेको पाथिभरा पुग्न काफ्ले पाटीसम्म यातायातमा र त्यसपछि 5 किलोमिटर पदमार्ग प्रयोग गर्नुपर्ने हुन्छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका 12वटै वडामा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको छ। सन्धिखर्क नगरपालिकाको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीमा जाने सम्भावित आप्रवासी कामदारहरूलाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको हो। कार्यक्रमबाट 12वटा वडाका 400 बढी व्यक्तिहरूले वैदेशिक रोजगारी सम्बन्धी ज्ञान प्राप्त गरेका छन्। वैदेशिक रोजगारीमा जाने सम्भावित आप्रवासी श्रमिक, वैदेशिक रोजगारीमा रहेका व्यक्तिका परिवारका सदस्यहरू, वैदेशिक रोजगारीबाट फर्किएर आएका व्यक्ति तथा तिनका परिवारहरूसम्म सुरक्षित, लाभदायक तथा सामाजिक लागत न्यून बनाउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। वैदेशिक रोजगारीमा जाँदा भाषा र सिप अनिवार्य रूपमा सिकेर मात्र जान नगरपालिकाले आग्रह गरेको छ।
लाएर 50-60 लाख लगानी लाएर गएका मान्छेहरू पनि अब प्लेन चढ्दैछन्। तपाईँले बुझ्नु भएको छ, डेली न्युज आइरहेको छ होइन।
पछिल्लो समय वैदेशिक रोजगारीमा व्यक्तिगत माध्यमबाट जाने र भाषा तथा सिप बिना वैदेशिक रोजगारीमा जाँदा दुःख पाउने भने जस्तो तलब नपाउनेको संख्या बढेको भन्दै नगरपालिकाले आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। ताप्लेजुङको सदरमुकाम फुङलिङमा आजदेखि 12 महिना पोलेको हरियो मकैको स्वाद लिन पाइने भएको छ। स्थानीय उद्यमी र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको साझेदारीमा मकै घर स्थापना भएसँगै बाह्रै महिना हरियो मकैको स्वाद दिन पाइने भएको हो। पहाडी र हिमाली क्षेत्रमा विशेष गरी हरियो मकै खानको लागि वर्ष दिन कुर्नुपर्ने बाध्यता रहँदै आएकोमा अब मकै घर सञ्चालनमा आएपछि बाह्रै महिना मकैका परिकार पाइने भएको छ। मकै उत्पादनमा संलग्न किसानहरूको प्रोत्साहन, मकैको बजारीकरण तथा प्रवर्धन गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको मकै घरमा पोलेको मकैसहित मकैबाट बन्न विविध परिकार उपलब्ध हुनेछ।
हाम्रो यो मकै जोन कार्यक्रमतर्फको ताजा हरियो मकै तथा पपकर्न रस्टिङ सेन्टर स्थापना कार्यक्रम थियो। यसमा हामीले मकैको विभिन्न आइटमहरू, मकै पोल्ने भुट्नेदेखि लिएर अनि चाहिँ बेबीकर्न स्विटकर्नका कुराहरू भए होइन, अनि यो शुद्ध च्याख्रा बनाउने कार्यक्रमहरू भए, यी सबैको शुद्ध हामीले मकैका विभिन्न खाद्य परिकारहरू बनाउँछौँ।
पछिल्लो समय बजारमा जङ्क फुडको प्रयोग बढ्दै गएको अवस्थामा मकैको प्रवर्धन र महत्त्व बुझाउनको लागि कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ। मकै उत्पादनमा संलग्न किसानहरूलाई पनि मकै घर स्थापनाले प्रत्यक्ष फाइदा पुग्ने अपेक्षा गरिएको छ। मकै घर पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने अपेक्षा गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले रोजगारी सृजनाको लागि उद्योग सञ्चालन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित बागमती प्रदेश हस्तकला सङ्घको पाँचौं वार्षिक साधारण सभामा उनले बहुउद्देश्यीय उद्योग मार्फत हजारौंलाई रोजगारी सृजना गर्न सकिने भएकाले उद्योग ग्राम स्थापना गर्नुपर्ने बताएका हुन्। मुख्यमन्त्री लामाले हातबाट बनेका सामग्रीहरू संस्कार र संस्कृतिसँग जोडिएकाले महँगो भए पनि प्रयोग गर्ने चलन भएकाले यस्तो उद्योगहरूले राम्रो अवसर पाएको बताए।
पाटन र यो चाहिँ उपत्यकामा चाहिँ एउटा के भन्दाखेरि आफ्नै परिवारले जुन किसिमका चाहिँ यो कलाहरू संस्कृतिसँग नै जोडिएका, त्यो चाहिँ बाबुबाजेले जसरी गर्दै आएर छोरा नातिहरूले पनि गर्दै आएर यो बचेको मात्रै हो। र अरू र यो चाहिँ किन आफ्नै घरमा आफ्नै चाहिँ गरेर अहिले पुस्तान्तरण गर्नलाई अलिक गाह्रो परिरहेछ। यो क्षेत्रमा पाटनमा बढी भएको र काठमाडौँ उपत्यका, भक्तपुर यही उपत्यकामा मात्रै बढी चाहिँ यो चाहिँ हस्तकलालाई बढी प्राथमिकता छ।
मुख्यमन्त्री लामाले नेपालको बजेटमा धेरै कार्यक्रम समावेश गर्दा समस्या देखिएको पनि बताए। उनले सञ्चालित उद्योगलाई सरकारले अवसर प्रदान गर्नुपर्ने तथा उद्यमीले संरक्षण गर्नुपर्नेमा जोड दिए। तनहुँको आबु खैरेनी एकमा रहेको पर्यटकीय गाउँ गिरानचौरका स्थानीय पर्यटक भित्राउन लागि परेका छन्। ढुङ्गा छापेर चिटिक्क पारिएको बस्ती र परम्परागत घर रहेको गिरानचौरलाई पर्यटकीय गन्तव्यस्थल बनाउँदै आन्तरिक तथा बाह्य पर्यटक भित्राउन स्थानीयवासी कसिएका छन्। गाउँपालिकाले यस ठाउँलाई पर्यटकीय नमुना गाउँ घोषणा गरेपछि स्थानीयवासी होमस्टे सञ्चालन गरेर पर्यटक भित्राउन लागि परेका हुन्। होमस्टे सञ्चालनका बारेमा आफूहरूलाई कुनै जानकारी नभए पनि गाउँपालिकाले सिकाएपछि अहिले यसतर्फ अगाडि बढेको स्थानीयको भनाइ छ।
आर्थिक बलियो हुन पर्यो सबैको।
गिरानचौरमा हाल 20 घरमा होमस्टे सञ्चालन गरिएको छ भने त्यसलाई थप विस्तार गर्ने लक्ष्य राखिएको छ।
त्यसमा पनि हामीले कमाएको त आफूले अब पाइयो नि त, यो मैले कमाएको भन्न नि पाइयो भने आर्थिक पक्ष चाहिँ बलियो हुन हामीले चाहिँ यो होमस्टे सञ्चालन गरेर यो पछि चाहिँ बलियो हुन्छ जस्तो लाग्छ।
गिरानचौरका होमस्टेमा बस्ने पर्यटकलाई लोकल कुखुरा, गाउँमै उत्पादित आलुको परिकार, गुन्द्रुक, भटमास, कोदोको रोटी खुवाउने गरिएको छ।
तपाईँहरू आउनुहोस् भन्न चाहिँ हामीले भनेको छैनौँ, पालिकाले नै पठाओ अनि त्यो भन्नु पऱ्यो भन्ने भन्छु नि, हाम्रो यसरी अर्ग्यानिक खुवाउँछौँ, अब भनौँ न आफ्नो परिवार जस्तै व्यवहार गर्छौँ, त्यो चाहिँ भन्ने हो।
त्यस्तै रातिको समयमा चुड्का नाच प्रस्तुत गर्ने गरिएको छ। गुरुङ बस्ती गिरानचौरमा 60 घरधुरी रहेकोमा सबै घरमा होमस्टे सञ्चालनको लक्ष्य गाउँपालिकाले राखेको छ। स्थानीयलाई आय आर्जनमा जोडेर आत्मनिर्भर बनाउने लक्ष्य राखेर गाउँपालिकाले गिरानचौरलाई पर्यटकीय गाउँ बनाउन 40 लाख बजेट विनियोजन गरेको छ। 6 वडा रहेको गाउँपालिकाका प्रत्येक वडामा एउटा पर्यटकीय गाउँ बनाउने गाउँपालिकाको लक्ष्य छ।
करिब 1.5 सङ्घीय सडक डिभिजनले ठेका लगाएर नाला सहितको स्तर उन्नतिको सडक भएको छ। त्योभन्दा माथिल्लो खण्डमा गाउँपालिकाकै स्रोतबाट 70 लाखको चाहिँ स्थानीय समितिले काम गरेर त्यो हिले खर्क नजिकको खण्डमा काम भइरहेछ। र फेरि हिले खर्कको त्यो खण्डमा करिब मेरो ख्यालमा 1700 मिटर जति चाहिँ फेरि त्यहाँ कालोपत्री गर्नलाई हामीले 2 करोड समथिङ लाखको ठेक्का पनि सम्पन्न भएको छ।
अबको पालो कृषि खबर। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 26औं फ्लोरा एक्सपोमा अवलोकनकर्ताहरूको भिड लागेको छ। चैत्र 1 गतेदेखि सुरु भएको पुष्प मेला चैत्र 4 गतेसम्म सञ्चालन हुनेछ। मेलामा फूल प्रेमीहरूको उपस्थिति धेरै नै राम्रो रहेको र एकै दिन 9500 जना व्यक्तिहरूले अवलोकन गरेको आयोजकले जनाएको छ। 4 दिनमा 60,000 भन्दा बढीले मेला अवलोकन गर्ने र 1 करोड बढी कारोबार हुने आकलन गरिएको छ।
हामीले 60,000 भन्दा बढीले तपाईँको चाहिँ अवलोकन गर्ने भन्ने एउटा अनुमान लिएको छ भनेदेखि 1 करोडभन्दा बढीले तपाईँको 1 करोड कारोबार हुन्छ भन्ने एउटा अनुमान लिएको छौँ। तर पक्कै पनि 1 करोड पास हुन्छ, किनभने तपाईँ हिजोको तुलना हेर्नुहुन्छ भने तपाईँ 17.5 लाख कारोबार भइसकेको अवस्था छ। आज शनिबारको दिनमा तपाईँको चाहिँ हामीले के भने तपाईँको चाहिँ 20-21 हजार मान्छे भिजिट हुन्छ भन्ने कुरो भएको छ। अहिले बिहानदेखि हेर्नु भने मान्छे एकदम नै बढ्ने अवस्था छ। त्यही कारण साँच्चीकै नै 4 दिनको दिनमा चाहिँ मान्छेहरू एकदम भिडभाड भइरहेको अवस्था छ।
मेलामा विगतको भन्दा विशेष फूलहरू रहेको पनि आयोजकको भनाइ छ। पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले फ्लोरा एक्सपो आयोजना गरिएको हो। एक्सपोमा व्यावसायिक स्टल तथा अफिसियलहरूसहित 82वटा स्टल रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप, 42 जना घाइते, 6 जनाको अवस्था गम्भीर। प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न समाजवादी मोर्चाको अपील। मोर्चा सरकारमा जाने टेको नभएको दाहालको प्रश्नोक्ति।
यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो।
बीआरआईले आर्थिक वृद्धिको नयाँ ढोका खोल्ने सभामुखको भनाई। बीआरआई नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण हुने खनालको दावी।
Future development of cooperation between our
काठमाडौँमा उपभोक्ता अदालतको शुभारम्भ, गुणस्तरीय वस्तु र सेवामा न्यायिक उपचार पाउने अधिकार सुनिश्चित भएको राउतको भनाई। कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन, अमेरिकी राष्ट्रपति ट्रम्पको आह्वानप्रति सहानुभूति व्यक्त। नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर सिटी र काठमाडौँ रेन्जर्स भिड्ने। र पाँचौं मेचीनगर गोल्ड कपको उपाधि चर्च बोइजलाई, आयोजक काकरभिट्टा 1-0ले पराजित। अबको पालो avenue chat sports. Church boys united पाँचौं मेचीनगर गोल्ड कपको च्याम्पियन बनेको छ। शनिबार सम्पन्न फाइनल खेलमा आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 1-0को गोल अन्तरले पराजित गर्दै चर्च बोइज प्रतियोगिताको च्याम्पियन बनेको हो। जितसँगै चर्च बोइजले नगद 10 लाख ट्रफी र मेडल प्राप्त गरेको छ। उपविजेता बनेको काकरभिट्टाले नगद 5 लाखमै चित्त बुझाएको छ। जितका लागि खेलको 11औं मिनेटमा चर्च बोइजका समीर तामाङले निर्णायक गोल गरेका थिए। आयोजकको डिफेन्डर अभिषेक गुरुङले पेनाल्टी एरियामा क्लियर गर्न नसकेको बललाई उनले फाइदा लिँदै गोल गरेका थिए। उनको त्यही गोल प्रतियोगिताको उपाधि दिलाउन निर्णायक बन्यो। आजको खेलको player of the match church बोइजका समीर तामाङ भए। उनले नगद 11,000 प्राप्त गरेका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आयोजक खमिर गिल्सन कन्दङवा घोषित भए। उनले नगद 51,000 प्राप्त गरे। सर्वाधिक गोलकर्ता चर्च बोइजका अबयोयोमी फकुनलेले, मछिन्द्रका युसुफ मलिक भए। उनीहरूले जनही नगद 25,000 र ट्रफी प्राप्त गरे। उत्कृष्ट प्रशिक्षक चर्च बोइजका सुमन श्रेष्ठ भए। उनले नगद 21,000 पाए। प्रतियोगिताको गोलरक्षक चर्च बोइजकै टिकेन्द्र थापा भए। उनले नगद 21,000 प्राप्त गरे। उत्कृष्ट डिफेन्स आयोजकका दिवस उराउ भए। उनले नगद 21,000 प्राप्त गरे। उदयमान खेलाडीको अवार्ड आयोजकको परशु राईले प्राप्त गरे। उनले नगद 15,000 प्राप्त गरे। पुरस्कार वितरण समारोहमा फुटबलका माध्यमबाट मेची नगरलाई चिनाउने विभिन्न खेलाडीलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा सन्देश श्रेष्ठ, नरोत्तम गौतम, सङ्गीता राउत, लुना प्रधान, लीला थापा रहेका छन्। प्रतीक्षित एनसेल नेपाल सुपर लिग NSL 2025ले नेपाली फुटबल प्रेमीहरूलाई रोमाञ्चित पार्ने गरी तेस्रो सिजनको खेल तालिका सार्वजनिक गरेको छ। आगामी चैत्र 16 गतेदेखि सुरु हुने यो सिजन एक महिना लामो कडा प्रतिस्पर्धाको फाइनल खेल भने वैशाख 13मा महाभिडन्तका साथ समापन हुनेछ। एनसेल शीर्ष प्रायोजक रहेको यस सिजनमा Lalitpur City FC, Kathmandu Rangers FC, Pokhara Thunders FC, Butwal Lumbini FC, Dhangadhi FC, Jhapa FC र चितवन गरी नेपालका सात उत्कृष्ट टोलीहरू एनसेल NSL उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। एनसेल NSL 2025 को पहिलो खेल सिजन 1 को विजेता काठमाडौँ रेन्जर्स FC र सिजन 2 को विजेता ललितपुर सिटी FC बीचको भ्याली डर्बी रहनेछ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री PM cup पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार चौथो जित निकालेको छ। शनिबार भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हराएको हो। 231 रनको लक्ष्य आर्मीले 47.1 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। आर्मीको जितमा ओपनर त्रितराज दासले अभिजित 112 रन जोडे। बसिर अहमदले 61, कप्तान विनोद भण्डारीले 27, भीम सार्कीले 12 रन बनाए। कोशीका लागि प्रकाश कार्की, सन्दीप ढुङ्गाना र भूपाल लुइटेलले समान एक एक विकेट लिए। त्यसअघि रूपन्देहीको सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको कोशीले 49.3 ओभरमा सबै विकेट गुमाउँदै 230 रन बनाएको थियो। कोशीका लागि सुभान गहतराजले सर्वाधिक 51, सोनु अन्सारीले 44, सुजन थपलियाले 42 रन बनाए। आर्मीका लागि सोमपाल कामीले 4, साहेब आलम र आकाश चन्दले समान 2-2 तथा कुशल मल्लले 1 विकेट लिए। जितसँगै आर्मीले 4 खेलबाट 8 अङ्क जोडेको छ। खेलका सबै खेलमा पराजित कोशी अङ्क तालिकाको पुछारमा छ। आजै भएको अर्को खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 193 रनले हरायो। दाङको लमही स्थित देउखुरी क्रिकेट रङ्गशालामा 289 रनको लक्ष्य पछाएको मधेस 26.1 ओभरमा सबै विकेट गुमाएर 95 रनमा समेटियो। जितसँगै 4 खेलबाट 8 अङ्क जोडेको पुलिस अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ। पराजित मधेसको 3 खेलमा 2 अङ्क रहेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनरत शिक्षकका मागलाई सरकारले शीघ्र सम्बोधन गर्नुपर्ने बताएका छन्। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग गर्दै आन्दोलनरत शिक्षक महासङ्घको प्रतिनिधि मण्डलको भेटमा उनले शिक्षकका जायज मागलाई व्यवस्था गर्न नहुने बताएका हुन्। उनले विधेयक पारित गराउन माओवादी केन्द्रले विशेष भूमिका खेल्ने प्रतिबद्धता पनि जनाए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका कोषाध्यक्ष एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठकी 89 वर्षीय आमा लीलादेवी श्रेष्ठको निधन भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। आज शोक विज्ञप्ति जारी गर्दै सभापति देउवाले स्वर्गीय श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिर शान्तिको कामना गरेका हुन्। श्रेष्ठको ग्रान्डी अस्पतालमा उपचारका क्रममा शुक्रबार निधन भएको थियो। अर्घाखाँचीको सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजना अन्तर्गत पाल्पा खण्डको कञ्चन खोला खुर्सानी सडकको ठेक्का भएको 4.5 वर्ष पुग्दा पनि प्रगति सोचेअनुसार हुन सकेको छैन। 13 किलोमिटर सडक कालो पत्रे तहमा स्तरोन्नति गर्नुपर्नेमा अहिलेसम्म प्रगति 35% मात्र छ। यो सडकको दूरी 197 किलोमिटर छ।
समावेशिता र पहुँच प्रवर्धन गर्ने उद्देश्यका साथ जगदम्बा मोटर्सले भारतीय राजदूतावाससँगको सहकार्यमा अपाङ्गता भएका व्यक्तिलाई 5वटा स्कुटर हस्तान्तरण गरेको छ। सोह्रखोटी स्थित भारतीय राजदूतावास कल्याण केन्द्रमा कार्यक्रम आयोजना गरी अपाङ्गता भएका व्यक्तिलाई स्कुटर हस्तान्तरण गरिएको हो। नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट तेस्रो संस्करणमा 12 देशका 17 नाटक मञ्चन हुने भएको छ। मण्डला थिएटरद्वारा आयोजना गरिने महोत्सव यही चैत्र 6 देखि 12 गतेसम्म चल्ने महोत्सवका संयोजक केदार श्रेष्ठले जानकारी दिए।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।